धेरै कुराहरू चाहिँ यसमा चाहिँ जोडिएका छन्। हामीले केही समय चाहिँ मिटर ब्याज पीडितहरूको आन्दोलनमा पनि हामी लाग्यौँ, यो पनि त्यहीसँग जोडिएको कडी हो। यस्तो घटनाहरू बारम्बार किन भइरहेका छन्? केही मानिसहरू चाहिँ पीडमा पनि पुग्दा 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 भित्तामा चाहिँ किच्याएर उनीहरू आत्महत्या गर्न किन विवश पारिन्छ?
पूर्वको एकजना सेक्सन कमान्डर साउदी अरबबाट आज कफनमा अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँको परिवारले उहाँलाई ग्रहण गर्नुभएछ र यो अर्को एउटा स्तब्ध पार्ने घटना थियो। आज हामी स्तब्ध भएका छौँ। म झन्डै 7 महिना नवलपरासीको सुस्तामा बसेँ। त्यहाँ मिटर ब्याज पीडितहरूलाई साहु र महाजनहरूले शोषण गरेको देखेँ। देशैभर लघुवित्तका 58 लाख महिलाहरूको मानसिक प्रताडनाको हामीले कथा सुन्यौँ। बैंकहरूले जुन चर्को ब्याजदर लिइराखेका छन् त्यसको कथा सुन्यौँ र आज यो देशमा सङ्कटै सङ्कट छ। हरेक आम नागरिकले दिनमा एकचोटि आत्मदाहको प्रयास गर्छ होला। यो दुःखद विषय हो। हामी भन्न चाहन्छौँ, मैले सुनेको थिएँ एकजना ट्युनिसियाको युवा मोहम्मद भन्ने एकजना साथी सडकको बिचमा उभिएर आत्मदाह गर्दा अरब स्प्रिङ अरब बसन्त भन्ने आन्दोलन अगाडि बढेको थियो। 14-15 देशमा भ्रष्टाचार विरुद्धका आन्दोलनहरू चलेका थिए। आज नेपालका युवाहरूलाई एकचोटि आह्वान गर्न चाहन्छु, अब हामी प्रेमप्रसाद आचार्य र मोहम्मदहरूको आत्मदाहलाई मात्र हेरेर बस्ने हो कि यो शोषणमा आधारित व्यवस्था, यो महिला विरोधी व्यवस्था, यो किसान विरोधी व्यवस्था, यो मजदुर विरोधी व्यवस्थालाई बदल्ने हो।
सरकारहरूले उहाँहरूलाई चाहिँ बारम्बार चाहिँ कुल्चिएर फेरि पिँधमै पुऱ्याएको छ। पिँधको मान्छेलाई चाहिँ उभिएर माथि आउन कति गाह्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ यो घटनाले प्रश्न देखाउँछ। नारीहरू, दलितहरू, विभिन्न जनजातिका समूहका मान्छेहरू पिँधमा परेको छन्, उठ्न कति गाह्रो होला हामीहरू सहज कल्पना गर्न सक्छौँ।
गरी खान दे, होइन भने भिसा they, म खाडी जान्छु। यो आवाज आज धेरै युवाहरूले सामाजिक सञ्जालमा भनेका छन्, धेरै युवाहरूले आज सडकमा भनेका छन्। हामीले छोटो समयमा सामाजिक सञ्जालको माध्यमबाट यति धेरै व्यक्तित्वहरूलाई आजको यस कार्यक्रममा उपस्थित गराउन सफल भएका छौँ। यो कार्यक्रम हिजो एउटा झिल्को थियो, हिजो प्रेमप्रसाद आचार्य एउटा झिल्को थिए, आज सयौं झिल्काहरू यस बानेश्वरको यस स्थानमा देखिएका छन्। त्यो झिल्कोहरू भोलिदेखि झन् सशक्त रूपमा बल्नेछन्। ती झिल्काहरूले भोलिदेखि झन् सशक्त रूपमा यो जति पनि तमाम समस्याहरू छन् ती समस्याका सन्दर्भमा बोल्नेछन्। साथीहरूले भन्नुभयो अबको अभियान कता जाला। आजको यो अभियानलाई नेतृत्व गरिरहँदा म साथीहरूलाई भन्न चाहन्छु, हामी प्रेमप्रसाद आचार्यले माग गरेका 25 बुँदे ती मागहरू पुरा नभइन्जेलसम्म सडकमा उभिनेछौँ, सशक्त रूपमा आवाज बुलन्द गर्नेछौँ। ती 25 बुँदे मागहरू पुरा गर्नका निमित्त पनि हामी नेपाल सरकारलाई समय दिन चाहन्छौँ, उहाँहरूलाई अल्टिमेटम दिन चाहन्छौँ। जति पनि साथीहरू आज उपस्थित हुनुहुन्छ, म यहाँहरूलाई सादर अनुरोध गर्दै आजदेखि हामीले काठमाडौँ अपराइजिङ इभेन्ट, यो इभेन्टलाई हामीले काठमाडौँ अपराइजिङ भनेका छौँ। काठमाडौँ अब उठ्नेछ, काठमाडौँले अब नीति नियम बनाउने ठाउँमा ती तमाम व्यक्तित्वहरूलाई झकझगाउनेछ, ती तमाम व्यक्तित्वहरूलाई सिकाउनेछ। अब युवाले खुलेर सास फेर्न पाउनुपर्छ, खुलेर स्वरोजगारमूलक वातावरण स्वदेशमै निर्माण हुनुपर्छ, सामाजिक उद्यमशीलता प्रवर्धन हुनुपर्छ भनेर हरेक युवाले आवाज उठाउनेछन्। त्यसैका निमित्त हामीले काठमाडौँ अपराइजिङ मुभमेन्ट सुरु गरेका छौँ। यहाँ सम्पूर्णलाई जोइन हुन पनि म अनुरोध गर्न चाहन्छु।
हरेक आन्दोलन फेसबुकको भित्तामा गएर सीमित नरहोस्। हरेक आन्दोलन तपाईँ हामी यहाँ सडकमा आएर 2-4 दिन उचालिएर यसमा सीमित नरहोस्। यसको अन्त्य हामी खोज्ने कि नखोज्ने? आज यस देशको सम्माननीय गृहमन्त्रीको स्टेटस पढेको थिएँ, प्रेमप्रसादजीको काण्ड मुद्दाको लागि उहाँले माफी माग्नु भएको छ। माफी होइन, माननीय रवि लामिछानेज्यू, तपाईँले भाटभटेनीलाई कारवाही गराएर देखाउनुहोस्, अनि उहाँको आत्मत्याग सार्थक हुन्छ। उहाँले त्याग गर्नुभएको आफ्नो आत्मदाह सम्झिनुहोस्। एउटा आगोको सानो झिल्कोले पोल्दाखेरि हामीलाई कति दुख्छ। तपाईँ हामी सबैको अगाडि उहाँले आफ्नो प्राण त्याग्दै गर्दाखेरि जसरी तपाईँको पालामा दुरुत्सानमा तपाईँलाई थुनिएको थियो, यस पटक एउटा लिस्ट छ, त्यसमा यस सरकारमा भएका व्यक्तिहरूको नाम छ, यहाँका ब्याङ्कका ठुल्ठुला घरानाहरूको नाम छ, भाटभटेनी साथी हरेक बिग मार्ट जस्ता व्यापारीहरूको नाम छ। तपाईँहरू कारवाही गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? पहिला त्यहाँ कारवाही गरेर तपाईँहरूले देखाउनुहुन्छ। हामीले तपाईँलाई भोट दिएर आज सत्तामा पुठाएका छौँ। एउटा वैकल्पिक शक्तिहरू त्यहाँ पुगेको छ र हरेक पार्टीहरू त्यहाँ पुगेको छन्। यो जस्तो सहमतिको सरकार त आजसम्म पुगेकै छैन। अब तपाईँहरूले हामी जस्तो युवा उद्यमी कृषकहरूको मर्म बुझ्ने कि नबुझ्ने? तपाईँहरूले त्यो स्टेटसमा पढ्नुभयो होला कसरी ब्याङ्कले जागृति गरेको छ। आज म पनि एउटा कृषि उद्यमी हो, मैले पनि लोन लिएको छु। मैले लिएको लोनको 6% फिर्ता गर्न ब्याङ्कले 3 महिना लाउँछ। मैले एक दिन किस्ता ढिलो हालेँ भने 5जना कर्मचारी मलाई ह्यारेसमेन्ट गर्न राखेको छ। यो सिस्टमको हामी अन्त्य गर्ने कि नगर्ने? अबको दिनमा पनि हाम्रा आवाजहरू यही सडकसम्म मात्रै र फेसबुक र यी मिडिया मार्फत मात्रै सीमित रहने हो भने यो क्रान्ति सफल हुँदैन। ट्युनिसियामा आज बिहान मैले स्टेटस राखेको थिएँ, म राजनीतिको विद्यार्थी हो, मैले अध्ययन गर्दा पढेको थिएँ। मोहम्मद बजीजीले ठेलामा व्यापार गर्दाखेरि उहाँलाई दुःख दिएर उहाँलाई अपमानित र अपहेलित गर्दाखेरि नगरपालिका अगाडि गएर उहाँले आत्मदाह गर्नुभएको थियो। त्यसपछि उहाँको राष्ट्रपतिले राजीनामा दिन बाध्य भएर त्यो झिल्को सल्किएर ट्युनिसियाको 23 वर्षको तानाशाह अन्त गर्यो। हामी यस पटकको सरकारलाई 2 दिनको समय होइन, 2 महिनाको समय होइन, तपाईँहरू पूर्ण समय लिनुहोस्। 5 वर्ष यो देशमा शासन गर्नुहोस्, अढाई अढाई वर्षको साटो पाटो होइन, आलो पालो होइन, पूर्ण कार्यकाल काम गर्नुहोस्। तर अब यस पटक तपाईँहरू चुक्नु भयो भने यो आवाज क्रान्तिको हो र यदि हामी युवाहरूले तपाईँहरूलाई त्यो क्षमतामा पुर्याउन पनि सक्छौँ भने त्यहाँबाट तपाईँहरूलाई गिराउन पनि सक्छौँ। अब